लर्न कृषि अफिसियल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको यस भिडियोमा हामी एउटा जादुमयी औषधीय बिरुवा घिउकुमारी अर्थात् एलोभेराको फाइदा बारेमा चर्चा गर्नेछौँ। यसले हाम्रो स्वास्थ्य, सौन्दर्य र घरायसी उपचारमा कसरी सहयोग गर्छ भन्ने जान्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। यसका फाइदाहरूबारे चर्चा गर्नुपर्दा पहिलो नम्बरमा रहेको छ छालाको लागि उपयोगी। एलोभेराको जेल छालालाई नरम, चम्किलो र स्वस्थ बनाउन मद्दत गर्दछ। यसले छालामा रहेका दाग धब्बा हटाउँछ, छालामा देखिने समस्या जस्तै चिलाउने र एलर्जी कम गर्दछ। जलेको वा काटिएको घाउ चाँडै निको पार्न यसले मद्दत गर्दछ। यसको प्रयोग गर्ने तरिका: एलोभेराको पात काटेर जेल निकाली सिधै छालामा लगाउन सकिन्छ। फेस मास्क बनाउनको लागि बेसन, मह र एलोभेराको जेल मिसाएर प्रयोग गर्न सकिन्छ। यस्तै यसको अर्को उपयोगिता कपाल र टाउको लागि रहेको छ। एलोभेराले कपाललाई नरम र चम्किलो बनाउँछ, साथमा कपाल झर्ने समस्या पनि कम गर्दछ। यसले कपालको रुखोपना हटाउँछ, टाउको चिलाउने समस्या कम गर्दछ। प्रयोग कसरी गर्ने? एलोभेराको जेललाई नरिवल तेलसँग मिसाएर टाउकोमा मसाज गर्न सकिन्छ र मसाज गरेको 30 मिनेटपछि कपाल धुनु पर्दछ। तेस्रो उपयोगिता रहेको छ पाचन प्रणालीका लागि उपयोगी। एलोभेरा पाचन समस्यामा अचुक औषधीय बिरुवा हो। यसले कब्जियत हटाउँदछ, पेट सफा गर्न र ग्यास्ट्रिकको समस्यामा राहत दिन्छ। र यसको प्रयोग गर्ने तरिका: एलोभेराको जेललाई पानीमा मिसाएर जुस बनाउने र स्वादका लागि कागती वा मह थपेर पिउन सकिन्छ। चौथो उपयोगिता अन्तर्गत रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग गर्दछ। एलोभेराले शरीरलाई डिटक्सिफाई गर्न र रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग गर्दछ। शरीरलाई ताजा राख्न, विभिन्न रोगसँग लड्न सहयोग गर्दछ। यसको प्रयोग बिहान खाली पेटमै एलोभेराको जुस पिउन सकिन्छ। पाँचौँमा रहेको छ घाउ तथा पोल्दा घरेलु औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। एलोभेराको जेलले साना चोटपटक वा जलेको घाउमा चाँडै राहत दिन्छ। यसको प्रयोग गर्ने तरिका: एलोभेराको जेल सिधै प्रभावित ठाउँमा लगाउन सकिन्छ। फ्रिजमा राखेर जेल प्रयोग गर्दा अझ चिसो र आरामदायी हुन्छ। छैटौँ उपयोगिता रहेको छ घर र बगैँचामा उपयोगी। एलोभेरा एउटा सजावटी बिरुवा पनि भएकाले यसले घर बगैँचाको सौन्दर्यता बढाउँदछ र यसलाई सुक्खा जमिनमा सजिलै रोप्न पनि सकिन्छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई यो जानकारी उपयोगी लाग्यो भने हाम्रो यस लर्न कृषि अफिसियल युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।